नेपाल सुपर लिग एनएसएल को तेस्रो संस्करणको फाइनल खेल आज हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साबिक विजेता ललितपुर सिटी एफसी र पोखरा थन्डर्स बीचमा साँझ 6 बजे फाइनल खेल हुँदैछ। ललितपुर दोस्रो पटक र पोखरा पहिलो पटक फाइनल भिड्न आइपुगेका हुन्। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले फाइनलको अघिल्लो दिन पत्रकार सम्मेलन मार्फत विजेताले पाउने पुरस्कार राशिको घोषणा गरेको छ। जसअनुसार प्रथम टोलीले 80 लाख र दोस्रो हुने टोलीले 30 लाख रुपैयाँ प्राप्त गर्ने भएका छन्। तेस्रो संस्करणको एनएसएलमा 7 टोली सहभागी थिए। ललितपुर अपराजित रहँदै फाइनलमा पुगेको हो। ललितपुर र पोखरा बीचमा लीग चरणमा भएको खेलमा पोखरा 3-2 गोलले पराजित भएको थियो। पहिलो क्वालिफायरमा ललितपुरले साबिक उपविजेता टोली धनगढी एफसीलाई हराएर उपाधि नजिकै पुग्यो। पोखरा लीग चरणमा चौथो हुँदै प्लेअफ पुगेको थियो। काठमाडौँ रेन्जर्ससँग समान 8 अङ्क भए पनि गोल अन्तरमा पोखरा अघि रह्यो। पोखराले एलिमिनेटरमा चितवन एफसीलाई 3 गोलले हराएको थियो। दोस्रो क्वालिफायरमा साबिक उपविजेता धनगढीलाई 1 गोलले पराजित गरी पोखरा फाइनल पुगेको हो। यसपटक पोखरालाई ललितपुरसँग गत संस्करणको दोस्रो क्वालिफायरमा बेहोरेको हारको बदला लिने मौका जुरेको छ। उक्त खेलको अतिरिक्त समय अर्थात् 98औं मिनेटमा कुशल देउवाले गोल गर्दै ललितपुरलाई फाइनलमा पुर्याएका थिए। त्यसअघि दुवै टोली 1-1 को स्थितिमा थिए। उक्त संस्करण लीगको शीर्ष स्थानमा रहेर फाइनल पुगे पनि पोखरालाई यो संस्करण केही कठिन भएको थियो। पहिलो दुई खेलमा चितवनसँग 2-0 र ललितपुरसँग 3-2 ले हार बेहोरेको पोखराले त्यसपछि भने पुनरागमन गर्न सफल भएको हो। त्यसपछिका 4 मध्येमा 2 खेलमा जित र 2मा बराबरी खेल्दै पोखराले चौथो स्थानमा रहेर प्लेअफको यात्रा तय गरेको थियो। ललितपुर भने जारी प्रतियोगितामा अपराजित रहने एक मात्रै टोली हो। शुक्रबार प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। पोखरा थन्डर्सका प्रशिक्षक सुमन श्रेष्ठले फाइनल प्रवेश गर्नु गौरवको विषय भएको बताएका छन्। अन्ततः हामी फाइनलमा पुग्यौं, धेरै खुसी छौं। टोली आत्मविश्वासले भरिएको छ। टोली शारीरिक र मानसिक रूपमा तयार पनि छ, श्रेष्ठले भने। उनले थपे, ललितपुर बलियो टोली हो, त्यसअनुसार योजना बनाएका छौं। हामी योजनालाई राम्रोसँग कार्यान्वयन गर्नेमा विश्वस्त आशामा छौं। लीग चरणमा ललितपुरसँग 3-2 ले हारको स्मरण गर्दै श्रेष्ठले आफ्नो टोली निकै सुधारिएको बताए। त्यो खेलपछि टोलीमा धेरै सुधार आएको छ। हाम्रो टोली प्रत्येक खेलसँगै बलियो हुँदै आएको छ, जुन ठूलो उपलब्धि हो, उनले विश्वास गरेका छन्। श्रेष्ठले लीगको रेफ्रीको स्तरप्रति पनि चिन्ता व्यक्त गरे। विशेष गरी ललितपुरका मणि कुमार लामाको रातो कार्ड खारेज गरिएको प्रसंग उल्लेख गर्दै उनले त्यस्तो चिन्ता व्यक्त गरेका हुन्। एनएसएलले खेलाडी र प्रशिक्षकलाई राम्रो अवसर दिएको छ, तर रातो कार्डको निर्णय भ्रमित बनाउने खालको छ। गल्ती भएको हो भने रेफ्रीमाथि के कारबाही गरियो, यस्ता विषयमा स्पष्टता आवश्यक छ, उनले थपे। ललितपुरका मुख्य प्रशिक्षक साइमन निकोलस ग्रेसन आत्मविश्वास र संयमित देखिएका छन्। हामीले पर्याप्त विश्वास पायौं, तयारी राम्रो छ र टोली मानसिक तथा शारीरिक रूपमा तयार छ। उपाधि रक्षा गर्न उत्साहित छौं, उनले भनेका छन्। मणिको प्रकरण बारेमा बोल्दै ग्रेसनले भने, त्यसबेला निर्णय स्पष्ट थिएन, तर हामीले अपील जित्यौं। उनी नभएको भए हाम्रो योजना कठिन हुने थियो। उनी हाम्रो मुख्य खेलाडी हुन्। ललितपुरका कप्तान अनन्त तामाङले भने, हामीले पहिलो क्वालिफायरपछि 5-6 दिन विश्राम पायौं, तयारी राम्रो छ। म सधैँ खेलाडी बीचको सम्बन्ध बलियो बनाउन प्रयास गर्छु, त्यसको फल नतिजामा देखिन्छ। अनन्तले पोखराको प्रदर्शनमा सुधार भएको स्वीकारे। पोखरा प्रत्येक खेलसँगै सुधारिएर बलियो प्रतिद्वन्दी बनेको छ। हामीले उनीहरूको कमजोरी विश्लेषण गरेका छौं र त्यहीमा ध्यान दिनेछौं। मणिको कार्ड बारेमा निर्णयलाई स्वागत गर्दै उनले थपे, यो निर्णय हाम्रो लागि मात्रै होइन, समग्र नेपाली फुटबलको लागि सकारात्मक संकेत हो। ललितपुर लगातार दोस्रो पटक च्याम्पियन बन्न चाहन्छ। जारी रहेको लीगमा एकरूपताको प्रदर्शन उसको बलियो पक्ष हो। पोखरा पहिलो पटक च्याम्पियन बन्ने होडमा छ। उसले पछिल्लो समय निकालेको नतिजा र टिमको निरन्तरको जितलाई भने बलियो पक्ष मान्न सकिन्छ।